नमस्ते, म अभिषेक जोशी। आज मसँग कुराकानीमा मौलिक जरोकिलो पार्टीका अध्यक्ष सुशील गौतम हुनुहुन्छ र आज हामी खुवालुङको जुन विवाद अहिले चर्केको छ त्यसलाई केन्द्रमा राखेर कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि म अलिकति भूमिका बाँध्न चाहन्छु। जस्तो विगत केही वर्ष यता हामीले हेऱ्यौँ भने पशुपतिनाथमा पनि साना ठुला जो मन्दिरहरू छन् एकदम भत्किएको जीर्ण अवस्थामा रहेका छन्, तिनीहरूको जीर्णोद्धार भएको छैन, संरक्षण भएको छैन। र बागमती नदी पनि हामीले हेऱ्यौँ भने जुन पवित्रता, जुन आस्थाको कुरा गरिन्छ त्यो अनुसार बागमती एकदमै दयनीय अवस्थामा, दुर्गन्धित, प्रदूषित अवस्थामा छ र झन्डै झन्डै सुक्न आँटिसक्यो भन्दाखेरि पनि हुन्छ। र त्यसै गरी हामीले हेऱ्यौँ भने केही वर्ष अगाडिकै कुरा हो, बुटवलमा बुद्धका मूर्तिहरू तोडफोड गरिए, चितवनमा बुद्ध ग्रन्थहरू नारायणी नदी किनारमा लगेर जलाइयो, त्यसपछि महागुरु फाल्गुनन्दको पूर्वमा रहेका मूर्तिहरू पनि तोडफोड भए।
बुद्धको तोडफोड गरे हो,
र यही क्रममा हामीले अहिलेसम्म खोकनाका नेवारहरू खोकनामा रहेको नेवारी सभ्यता जोगाउनु पर्यो, फास्ट ट्र्याकको नाममा हाम्रो सभ्यता चाहिँ मास्न पाइँदैन भनेर आन्दोलनरत छन्। अहिले पनि उनीहरू सडकमै छन्। र गत वर्ष जनकपुरमा रहेको जानकी मन्दिरको पर्खाल भत्काइयो सडक विस्तारको नाममा। नेपालगञ्जमा पनि बागेश्वरी मन्दिरको पर्खाल विकासकै नाममा, यानि कि बाटो चौडा गर्ने भनेर भत्काइयो। र केही महिना अगाडि स्वयम्भूनाथको क्षेत्रभित्रको पनि मूर्तिहरू भत्काउने, सडक चौडा गर्ने भन्ने खालको सडक विभागले त्यो खालको विज्ञप्तिहरू पनि जारी गरेको थियो, समाचारहरू पनि आएका थिए।
गर्नको लागि भनेर हो
व्यापक विरोध भएपछि त्यो चाहिँ अहिले मत्थर भएको छ। त्यतापट्टि सरकारले आफ्नो योजनालाई स्थगित गरेको जस्तो देखिन्छ। र अहिले विकासको नाममा, खास गरेर सडकको नाममा, यातायातको नाममा जसरी गाउँघरतिर पहाडतिरका पुराना पुराना ऐतिहासिक बरपिपलका चौताराहरू भत्काइँदैछन् र विकासकै नाममा पोखरीहरूको मौलिकता मासिएको छ, त्यसमा चाहिँ कङ्क्रिटका संरचनाहरू बनाउन थालिएको छ, होइन, तालहरूको जमिन अतिक्रमण भइरहेको छ।
बनाइन थालेका छन्, हो।
अब यो सबैलाई हेर्दाखेरि सुशीलजी, मैले तपाईँबाट बुझ्न चाहेको चाहिँ यो विकासको नाममा खास गरेर यातायातलाई अगाडि सारेर हाम्रा धर्म संस्कृतिका जो धरोहरहरू छन्, जो सम्पदाहरू छन्, तिनीहरूमाथि प्रहार हुनुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
नमस्कार। अब यो विकासको बारेमा हामीले चिन्तन पर्याप्त गरिसकेका छैनौँ। अहिलेसम्म नेपालमा विकासको बारेमा जो पनि कराइरहन्छ नि, विकास विकास विकास, हामी विकास गर्छौँ भनेर, विकासको बारेमा पर्याप्त चिन्तन भएको छैन। युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारी, उहाँ मेरो गुरु हुनुहुन्छ। उहाँले विकासको बारेमा धेरै पटक हामीलाई प्रशिक्षण दिनुभएको छ कि विकास भने खास के हो। जहिले पनि विकास कस्तो हुन्छ भन्दा स्थिति गत्यात्मकताको आधारमा विकास हुन्छ। जस्तो मानौँ कुनै ठाउँमा पानी छैन भने, फेरि प्रसङ्ग कस्तो मिल्नु भएको, आज पानी दिवस पनि हो।
पानी दिवस पनि।
कुनै ठाउँमा पानी छैन भने पानी ल्याउनु विकास हो। त्यो पानी ल्याउँदाखेरि ढुङ्गे धाराको रूपमा ल्याए पनि विकास हो, पाइप मार्फत घर घर पुर्याए पनि विकास हो, दायाँ घुमाउँदाखेरि तात पानी आउने, बायाँ घुमाउँदा चिसो पानी आउने, त्यो पनि विकास हो, होइन। मिनरल वाटर हरेक घर घरमा पुर्याउनु पनि विकास हो। यो सबै विकास हो। तर हामीलाई चाहिएको विकास कस्तो हो?
कस्तो खालको
नेवार सभ्यताको कुरा गर्ने हो भने पहिल्यैदेखि नै जुन पँधेरोको छ नि यहाँ वाटर म्यानेजमेन्ट राम्रो भएको थियो पहिला, धेरै लामो समयसम्म नेपालमा त्यस्तो खालको चलिआएको थियो।
छ संरचनाहरू?
अब त्यो पँधेरोको विकास त्यसरी भयो नि, त्यसले समाजमा कस्तो प्रभाव पारेको थियो भन्ने त्यसको अध्ययनै भएको छैन।
छैन।
जस्तै हरेक व्यक्तिलाई घर घरमा पानी पुर्याएपछिको सामाजिक संरचना कस्तो बन्न जान्छ र पँधेरोमा पानी ल्याउँदाखेरि पँधेरोमा पानी भर्न जाँदाखेरिको जुन सामाजिक अन्तर्घुलनको अब जुन अवस्था हुन्छ नि, त्यसले समाजमा कस्तो प्रभाव पार्छ भनेर हामीले यसमा अध्ययनै गरेका छैनौँ। हामीलाई के भइदिएछ भनेदेखि विकास चाहियो। विकास भनेको के भने चिल्लो सडक चाहियो, अग्लो घर चाहियो, फर्र इङ्ग्लिस बोल्न पाइयोस्, त्यति भएपछि विकास भयो भनिन्छ।
पाइयो।
तर हाम्रा जुन मूल्य मान्यताहरू छन्, जुन परम्परादेखि चलिआएका हाम्रा रीतिथिति संस्कृतिहरू छन्, त्यसलाई अक्षुण्ण राख्दै पनि विकास हुन सक्छ भनेर हाम्रा नेताले कहिले पनि यसप्रति चिन्तन गरेनन्। र मौलिक जरोकिलो पार्टी सधैँ के भनिरहेको छ भने नेपालको हिन्दू, बौद्ध, बोन, जैन, किराँत यो नेपालका मौलिक धार्मिक सम्प्रदायलाई अविच्छिन्न राखेर उनीहरूको संस्कृतिको प्रवर्धन संरक्षण गर्दै गर्दै पनि विकास गर्न सकिन्छ भन्ने मान्यताका साथ स्थापित भएको हुँदा हामीले मूलभूत कुरा के लिन्छौँ जहिले पनि भन्दा विकासको नाममा प्रकृति र पर्यावरणको विरुद्धमा जाने, सांस्कृतिक मूल्य मान्यताको विरुद्धमा जाने त्यस्तो खालको विकास हामीलाई चाहिएन।
तपाईँहरूले अस्ति खुवालुङ संरक्षणको लागि प्रदर्शन पनि गर्नुभयो।
हजुर,
खुवालुङको बारेमा तपाईहरुले के अध्ययन गर्नुभयो, के रहेछ यो खुवालुङ चाहिँ खासमा?
खुवालुङ किराँती सम्प्रदाय जुन नेपालको मौलिक रैथाने सम्प्रदाय, जुन हिन्दू, बौद्ध, बोन, जैन, किराँत भनेर मुख्यतः नाम लिने गरेका छौँ, ती बाहेक पनि अन्य छन्। किराँत चाहिँ नेपालमा हजारौँ वर्षदेखिबाट रहिआएको सम्प्रदाय हो। नेपालको प्राचीन कालदेखि नै इतिहास अविच्छिन्न रूपमा चलिआएको छ। त्यस्तो सम्प्रदायको एउटा आस्थाको धरोहर खुवालुङ हो। खुवाको अर्थ ढुङ्गा, खुवाको अर्थ पानी र लुङको अर्थ ढुङ्गा हो। यसै अब यो उनीहरूले पहिल्यैदेखि किन पुजिआएका थिए भने अब किंवदन्ती अनुसार के छ भन्दा खुवालुङभन्दा तल्लो भेगबाट पुर्खाले बसाइ सर्दै सर्दै आउँदाखेरि जुन ढुङ्गा जुन अरुण र तमोर नदीको बिचमा रहेको छ त्यो ढुङ्गा, त्यो ढुङ्गा बन्द भयो है।
माथिपट्टि।
यो किंवदन्ती अनुसार चाहिँ त्यो बन्द भयो। बन्द भएपछि कुनै किंवदन्तीले के भन्छ अम्ला काटेर रगत दिएपछि खुल्यो, कुनै जुरेली चरा काटेर दिएपछि खुल्यो भन्ने यस्तो छ। अनि त्यो खुलेपछि त्यो ठाउँबाट पार पाउन सकियो। त्यसपछि यहाँ विभिन्न लिस्ट लेखेर राखेको छु मैले, जस्तै जुरेली चराको भोग दियो, जो तमोर नदी तरेर गए ती लिम्बू भए, जो अरुण पछ्याउने क्रममा अगाडि बढे ती याम्फू, लोरुङ, मेवाहाङ राई बने। त्यस्तै जो दुधकोशी पछ्याए ती तिलुङ, चामलुङ, जेरुङ बने। सुनकोशी जसले पछ्याए ती कोइचे, जिरेल, सुरेल, धामी जस्ता बने। त्यस्तै खुवालुङ नतरिकन जो बसे ती चाहिँ धिमाल, कोचे, मेचे, थारू बने भनेर किराँती किंवदन्तीमा सुन्न पाइन्छ।
ए
अब कुरा जेसुकै होस्, परापूर्व कालदेखि चलिआएको एउटा आस्थाको प्रतीकको रूपमा रहिआएको ढुङ्गा, त्यसलाई चाहिँ अरुण नदीमा बोट चलाउनको लागि, मोटर बोट चलाउन, बोट भनेर फेरि त्यो विशाल पानी जहाजको रूपमा नलिनु होला, बोट भनेको धेरै अटे त्यहाँ 200 जना अट्ने बोट हो त्यो है, त्यति ठुलो छैन। अहिले पनि चलिरहेको छ, सानातिना मोटर बोट अहिले पनि चल्ने गरेको छ। तर त्यो ढुङ्गाले चाहिँ डिस्टर्ब गर्यो अरे है, सरकारी भनाइअनुसार चाहिँ त्यो ढुङ्गाले डिस्टर्ब गर्यो, त्यो ढुङ्गालाई हटाइदिन पाए खोला ठुलो हुन्थ्यो अनि त्यसपछि त्यहाँ बोट चलाउन सकिन्थ्यो भनेर त्यो खुवालुङलाई फुटाउनु पर्छ भनेर एक खालका मान्छेहरू बोलिरहेछन्।
हो हो।
हामी स्पष्टतः भनिरहेका छौँ, नेपालका कुनै पनि मौलिक धार्मिक सम्प्रदायको आस्थामाथि प्रहार गरेर गरिने कुनै पनि विकास हामीलाई पाच्य छैन। हामी स्पष्ट के भन्छौँ, ल विज्ञान र प्रविधिको अहिलेको विकास भइसकेको छ, हेरौँ कतिपय असम्भव लाग्ने कामहरू पनि भइरहेछ। उडेको रकेट सेफ ल्यान्डिङ गराइदिन्छन् हो, पनडुब्बी हेर्नुहोस् एक ठाउँमा समुद्रमा डुबेर अर्को महाद्वीपमा निक्लिन्छ। कस्ता कस्ता काम भइसकेको छ भने जब त्यो खोलाको आकार बढाउन सकिँदैन,
भनेपछि त्यो चाहिँ खुवालुङलाई सुरक्षित राखेर पनि मोटरबोट चलाउन सकिन्छ।
मजाले सकिन्छ। त्यसमा प्राविधिक रूपमा छलफल गरौँ, चिन्तन गरौँ, गएर भन्दै हुन्छ नि, थापाथली इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूलाई गएर, हाइड्रोजेटी पढेका विद्यार्थीहरूलाई गएर भने हुन्छ नि, त्यो ढुङ्गालाई संरक्षण गरेर पनि बोट कसरी चलाउन सकिन्छ, लौ न स्टडी गरेर विद्यार्थी हो भन्यो भने अहिले तयार हुन्छ त्यहाँ। त्यो ठुलो कुरो छैन, फेरि
त्यही त सुशीलजी, नबुझेको कुरा यहीँनिर छ। एकातिर विकास निर्माण को नाममा चाहिँ धार्मिक सांस्कृतिक स्थलमाथि निरन्तर प्रहार भइरहेछ, अर्कोतिर जुन यहाँ प्राविधिक जनशक्ति तयार हुँदैछ इन्जिनियरिङ क्याम्पसहरूमा या अन्य क्याम्पसहरूमा, तिनीहरूलाई सरकारले सही ढङ्गले व्यवस्थापन गर्न सकेको या उनीहरूको क्षमता सदुपयोग गर्न सकेको पनि देखिरहेको छैन।
छैन।
एक खुवालुङलाई नै हामीले प्रसङ्ग मान्यौँ भने अहिले जुन तपाईँले भन्नुभयो त्यो अनुसार पनि प्रधानमन्त्रीले या कुनै नेताले अभिव्यक्ति दिने त होइन नि त, त्यसमाथि त्यसको प्राविधिक अध्ययन हुनुपर्ने थियो, मूल्याङ्कनहरू हुनुपर्ने थियो।
होइन,
त खोलालाई कतापट्टि मोडेर या पानीको बहावलाई कतापट्टि लिएर जहाज चलाउन सकिन्छ त्यो बारेमा पनि अध्ययन त हुनुपर्ने थियो नि त।
मजाले सकिन्छ। जस्तै हङकङ इन्टरनेसनल एयरपोर्ट भनेको समुद्रमाथि बनाएको, त्यहाँ पुरै म्यानमेड आइल्यान्ड हो त्यो है। अनि त्यस्तै यो फेल्भडोर भन्ने छ नेदरल्यान्ड्सको, त्यो पनि त्यस्तै हो। दुबईको पाम आइल्यान्ड, वर्ल्ड आइल्यान्ड, त्यो सबै मान्छेले बनाएको।
मान्छेले भन्नु।
समुद्रमाथि बालुवा हालेर आइल्यान्ड बनाउन पनि सकिन्छ। त्यस्तै हङकङको जुन पोर्ट छ त्यो पोर्टको गहिराई नपुगेको कारणले गर्दा त्यहाँ समुद्र ड्रेज गरिएको छ, मुनि मुनि ड्रेज गरिएको छ। अब समुद्र त विशाल हो नि, खोलाभन्दा पनि, नदीभन्दा पनि ठुलो हो नि, त्यो खन्न पनि सकिन्छ, पुर्न पनि सकिन्छ, आकार बढाउन पनि सकिन्छ, घटाउन पनि सकिन्छ। त्यस्तो काम गर्न सकिन्छ भने अरुण तमोर नदीको छेउछाउमा पर्याप्त ठाउँ छन् त्यहाँ है, छेउछाउमा किनारमा मजाले ठाउँ छ। त्यो ठाउँ ड्रेज गर्ने बित्तिकै पानीको जाते कस्तो हुन्छ भने जहाँ गहिरो हुन्छ त्यता जान्छ।
त्यो जान्छ।
अनि त्यता गहिरो छेउछाउमा गहिरो बनाउने बित्तिकै नदी फराकिलो भयो, फराकिलो हुने बित्तिकै बोट त मजाले चलिहाल्छ नि।
हजुर।
बरु नदी चौडा बनाउने हो भने र त्यसलाई गहिरो बनाइदिने हो भने खुवालुङ एउटा पर्यटकीय क्षेत्र, तीर्थस्थलको क्षेत्रको रूपमा विकास हुन्छ। त्यहाँ बोट लिएरै गएर ढोग्न जाने, पूजा गर्न जाने र एक चक्कर लगाएर अगाडि बढ्ने त्यस्तो खालको, जसरी ट्राफिक आइल्यान्ड हुन्छ त्यसै गरी बोट आइल्यान्ड बनाउन पनि मिल्छ। भने हाम्रा नेताहरूको यदि बुद्धि पुग्ने हो भने त्यो क्षेत्रमा त अब किराँती क्षेत्रको त आस्थाको प्रतीक हुने नै भयो, उहाँहरू त जान खोज्छन् नै, साथसाथै अन्य सम्प्रदायका मान्छेहरू पनि त्यहाँ गएर दर्शन गर्नको लागि प्रेरित गर्ने, लालायित गर्ने त्यस्तो ठाउँको रूपमा विकास गर्नुपर्छ त।
त्यही त।
त्यो फुटाइदिने, ल सारिदिन्छु भन्ने, क्रेन ल्याएर तानेर ल्याएर अन्त सारिदिन्छु भन्ने त्यस्तो पनि गर्न पाइन्छ।
यही विषयमा मैले तपाईँबाट बुझ्न चाहेको चाहिँ किन यस्तो खालको योजनाहरू, रणनीतिहरू, प्लानिङहरू सरकारबाट बन्छ? बरपिपलका चौताराहरू पनि विकासकै नाममा भत्काइँदैछन्। र मैले अघि पनि भने, यहाँ थुप्रो उदाहरण पनि दिएँ कि मठ मन्दिरका पर्खालहरू भत्काइयो सडक विस्तारको नाममा चौडा गर्ने भनेर। र क्रमशः हुँदा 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 अब एउटा पानीको बिचमा रहेको चाहिँ तीर्थस्थल, जसको चाहिँ ऐतिहासिक महत्त्व पनि छ र धार्मिक महत्त्व त छँदैछ, त्यसमाथि पनि अतिक्रमण गर्नै पर्ने विकासको नाममा। त विकास गर्ने भनेर धार्मिक सांस्कृतिक स्थलहरूमा भत्काउनै पर्ने, तिनीहरूलाई सिद्ध्याउनु पर्ने बाध्यता चाहिँ किन?
अब
यो नेताहरूले नबुझेका हुन् कि?
यो हाम्रो एकदम आधारभूत तहमै जाने हो भने मैले भर्खरै एउटा गरेको अध्ययनको बारेमा अलिक चर्चा गरौँ है। अब जस्तै म 7 कक्षामा पढ्दाखेरि टाई लगाउने व्यवस्था आयो। म शहीद शुक्र माध्यमिक विद्यालयमा पढेको, सरकारी स्कुलमा। त्योभन्दा अगाडि हाम्रो टाई लगाउने थिएन, आजभन्दा लगभग 20 वर्ष अगाडि हो। 7 कक्षामा टाई लगाउने व्यवस्था आएपछि स्कुलमा सरले के भन्नुभयो भने, सामाजिक शिक्षा पढाउनु सरले टाई लगाएपछि अब त इङ्ग्लिस बोल्नुपर्छ, कहाँ नेपाली बोलेर हुन्छ भनेर त्यसरी बोल्नुभएको थियो कि। अब त्यो टाई, अब हामी त साना थियौँ, टाई लगाउनु पाएपछि रमाइलो होइन, ओहो राम्रो देखिने भयो, आधुनिक भइने, मोडर्न भइने भइयो। त्यो बेलासम्म त बोर्डिङ स्कुलमा मात्र लगाइन्थ्यो। अब त्यो टाई लगाउने जुन अवस्था आयो नि, अहिले म सोध्छु कि त्यो खास टाईले शिक्षामा के असर पारेर, के प्रभाव पार्यो, के मिल्यो, सफलता मिल्यो अथवा क्वालिटी बढ्यो, गुणस्तरमा राम्रो हुँदै गयो कि केही पनि भएन नि।
केही पनि भएन।
ल त्यो ढाक्नै पर्ने, छोप्नै पर्ने अङ्ग हामीले विकास नगराए भए त स्वाभाविक थियो, हामीलाई ढाक्नै पर्ने अङ्ग हामीले ढाक्न सकेनौँ, त्यही भएर विदेशबाट ल्यायो भनौँला। तर टाईले त केही ढाक्नु पर्ने होइन नि, त्यो त त्यत्तिकै राखिए मात्रै हो। त्यो टाई कहाँबाट आएको रहेछ भनेर मैले खोज्दै जाँदा क्राबाती भन्दो रहेछ होइन। यो खास के भएको रहेछ भने यो जान्छ फेरि युरोपमै जान्छ। युरोपमा के भयो भने क्याथोलिक र प्रोटेस्टेन्टहरू युद्ध गरे। युद्ध गर्दाखेरि के भयो भने फ्रान्सले चाहिँ क्याथोलिक लिग भनेर एउटा बनाएको थियो।
ए
त्यो क्याथोलिक लिगमा चाहिँ पोर्चुगलका के क्रोएसियाका भाडाका सिपाहीहरू काम गर्दा रहेछन्। अब क्रोएसियाका भाडाका सिपाहीहरू भन्ने बित्तिकै त त्यहाँ फरक फरक कपडा लगाउने भए, फरक फरक कपडा लगाउने बित्तिकै त के हुने भयो भने त्यहाँ एकरूपता नदेखिने भयो नि।
चिन्न गाह्रो हुने भयो।
त्यसो तर तिनीहरूको एउटा रमाइलो कुरो चाहिँ के रहेछ भने आफूलाई एउटै स्वरूपमा लानको लागि चाहिँ एउटा चिज के गर्दा रहेछ भने उनीहरूले क्राबाती भनेर होइन त्यो बाँध्दा रहेछन् क्या,
ए ए
एउटा घाँटीमा बाँध्दा रहेछन्। अब त्यो घाँटीमा फेरि किन बाँध्न थाले त भनेर यसो बुझ्दै जाँदा इभान गुन्डुलिक भन्ने एउटा क्याथोलिक हुन्छ नि अतिवादी कवि ती रहेछन्। तिनले चाहिँ जिजस क्राइस्टको नाममा भनेर एउटा बाँधेर फेला परेको रहेछ क्या। त्यो चाहिँ 1622मा त्यो पेन्टिङ पनि फेला परेको रहेछ। अब ऊ चाहिँ क्याथोलिक पुनर्जागरण हुनुपर्छ भनेर धेरै चिज बोल्ने लेख्ने मान्छे, अनि उनले नै त्यो जुन घाँटीमा लगाएपछि हुन्छ नि जिजस क्राइस्टको समर्पण, त्यो चर्चमा जे राखिन्छ नि क्राइस्टको जुन क्रस हो, त्यो क्रसको नाममा बाँधेको हो भन्ने व्याख्या गर्ने एक खालका मान्छेहरू पनि भेटियो। अब त्यहाँदेखि सुरु भएको टाई नेपालमा किन आयो? नेपालमा के भइदियो भने मानसिकता गोराले जे गर्छन् त्यो नै सही हो, त्यो नै आधुनिक हो, त्यो नै विकास हो भनेर हामीलाई चाहिँ अन्धभक्त होइन, त्यो अन्ध नक्कल गर्नको लागि हाम्रो बनाइसकेका छन्।
ठिक गर्छ। अन्धानुकरण।
अनि हाम्रो स्कुलमा टाई आउनुको कारण न सरलाई थाहा छ न मिसलाई थाहा छ, कसैलाई पनि थाहा छैन, तर त्यो टाई त आयो। आम मानसिकता चाहिँ कस्तो भयो, हाम्रो बाल मानसिकतामा कस्तो थियो भने टाई लगाएपछि अब आधुनिक भइने भयो भने। अब अहिले आएर मलाई नराम्रो लागेको कुरा चाहिँ के भने हाम्रो त्यो बेलामा क्राबाती भनेर जुन सुरु गरेको त्यससँग नेपालको सान्दर्भिकता के, नेपालको सभ्यतागत पृष्ठभूमिमा त्यसको कुनै सामञ्जस्यता छ कि छैन, त्यो कतै खोज नगरिकन सरक्क लाएर गोराले ल्याउनुपछि ल्यायो लगाइदियो।
हो।
ठ्याक्कै यो कुरा कहाँ आएर जोडिन्छ भन्दा विकास भनेको के भनेर हाम्रो मौलिक विकासको अवधारणै छैन। हामीलाई त के चाहिएको छ, विदेशमा अथवा विशेष गरी पश्चिमा देशहरूमा जे सही हो भनिन्छ त्यही ल्याउनु पर्यो, त्यो नै विकास हुने भयो। अनि जे गलत हुनुहुन्छ त्यसलाई त्याज्य मानिन्छ, त्यसलाई त्याग्नु पर्यो। हो, त्यस कारणले गर्दाखेरि हाम्रा अधिकांश सांस्कृतिक क्षेत्रहरूमा अतिक्रमण गरेरै भए पनि विकास गर्नु पर्यो। जस्तै त्यो नेवारी सम्प्रदायको कुराहरू पनि तपाईँले हामी त्यहाँ अध्ययनको लागि गएका थियौँ।
हजुर।
अब त्यहाँ कुदेश भन्ने ठाउँ जुन खोकनाको तल्लो भागलाई कुदेश भनिन्छ, त्यो कुदेश भन्ने ठाउँमा अचम्म लाग्दो कुरा के भने त्यहाँ गएर तपाईँले खेत कोट्याउनु भयो भने इँटा भेटिन्छ।
खोकनाको। ए।
मैले भिडियो खिचेर ल्याएको छु, त्यहाँ खेतमा अझै पनि इट्टाहरूको संरचना भेटिन्छ है। 30,000 वर्षभन्दा लामो समयदेखि त्यहाँ सभ्यता थियो भन्ने उहाँहरूको दाबी छ। अब 30,000 वर्षभन्दा लामो सभ्यता भइसकेको ठाउँको संरक्षण हुनुपर्नेमा त्यहाँ के भइदियो भने 10वटा ठुला ठुला परियोजना त्यही भरका छ है। हामी चाहिँ के भन्छौँ भन्दा जो कुनै ठाउँमा बसिरहेको छ भने उसको मौलिक संस्कृति सभ्यताको अविच्छिन्नताको ग्यारेन्टी गरेर मात्रै विकास निर्माण गरिनुपर्छ।
हजुर।
अब त्यहाँ वार्रै आयो 10वटा आयोजना, हाई टेन्सन लाइन पनि त्यहीँबाट, सुरुङ मार्ग पनि त्यहीँबाट होइन, फास्ट ट्र्याक पनि त्यहीँबाट, सबै त्यहीँबाट लगेपछि त्यहाँ बसिरहेका मान्छेहरूलाई अब अहिले के डर भने हाम्रो त थाहा तल्लो उठ्ने भयो भनेर उहाँहरूले हामीसँग कुरा गर्न आउनुभएको थियो।
हजुर।
हामी के भन्छौँ भन्दा हामी त राज्य राष्ट्र सिद्धान्त मान्ने मान्छे, हाम्रो पार्टीले राज्य राष्ट्र सिद्धान्त मान्छ।
हो।
राज्य राष्ट्र सिद्धान्तले के भन्छ भने कुनै पनि स्थानमा उसको मौलिक संस्कृतिको अवलम्बन गर्ने चाहिँ अग्राधिकार हुन्छ। त्यहाँ विकासै गर्नु छ, हाई टेन्सन लाइन ल्याउनै पर्ने छ भने पनि उसको संस्कृति, उसको परम्परा, उसको सभ्यतालाई कसरी नमास्ने त्यतापट्टि सोच्नुपर्छ। त्यसरी सोच्नु पर्नेमा भइदियो के सबै चिज त्यही लगिदिने, 10वटा आयोजना त्यही लगिदिएपछि त कुनै क्षेत्र त तहस नहस हुन्छ नि। हो, उहाँहरूको चित्त दुखाइ त्यही छ र हाम्रो पूर्ण समर्थन छ। खोकनावासीहरूको जुन अहिले आन्दोलन चलिरहेको छ त्यसमा पूर्ण समर्थन छ। विकास गर्नुपर्छ, चाहिन्छ, सबलाई विकास चाहिन्छ, तर सभ्यतै नाश गरेर, संस्कृति नाश गरेर होइन।
यहाँनिर मैले तपाईँलाई रोकेर एउटा अर्को प्रश्न गर्न चाहेँ। प्राय नेपालका राजनीतिक दलहरू कुनै एउटा यस्तो एजेन्डामा मात्र सडकमा निस्किन्छन् जसले उनीहरूलाई एकदमै हाइलाइट गरोस्। मानव पेट्रोलको भाउ बढ्यो भने विद्यार्थी सङ्गठनहरू वारवार्ती सडकमा आउँछन्। जस्तो अस्ति संसद विघटन भयो भन्ने बित्तिकै कहिले सडकमा ननिस्केका दलहरू सडकमै आए। धेरै लामो समय भइसकेको थियो नेपाल बन्द नभएको, उनीहरूले त्यो नेपाल बन्द फेरि पनि गरेर देखाइदिए। तर खुवालुङ संरक्षणको सवालमा कुनै पनि राजनीतिक दल सडकमा देखा परेन। मौलिक जरोकिलो पार्टी मात्रै ब्यानर बोकेर सडकमा निस्केको देखियो। तपाईँहरू यो चर्चा नै नपाइने काममा मात्रै किन सडकमा निस्किनु भएको? त्यसको के उपलब्धि देख्नुहुन्छ तपाईँले?
अन्य दलहरू पनि सडकमा आउँछन्। अब यतापट्टि मत देखियो भने यो बारेमा बोलिएछ भने चाहिँ भोट दिन्छन् हामीलाई भन्ने भयो भने आउँछन्।
भोट यताबाट भोट आउने जस्तो आभास मिल्यो भने चाहिँ आउने,
देखियो भने, मिल्यो भने अब तपाईँले देख्नुभयो होला नि कतिपय नेताहरू कस्ता छन् भनेदेखि मुस्लिमको कार्यक्रममा गइदियो भने चाहिँ पुरा मुस्लिमको कपडा सपडा लगाएर होइन यस्तो उस्तो भनिदिने, अनि हिन्दूको चाडपर्व आयो भने चाहिँ गाली गर्ने होइन।
हो, गाली गर्ने हो।
एकदम के एउटा आएको थियो नि, आलोचनात्मक दृष्टिकोणले हेर्नुपर्छ भनेर भाषण ठोकिदिने हिन्दूको कार्यक्रम आउँदा चाहिँ, अनि इस्लाम सम्बन्धी केही कार्यक्रम आयो भने ऊ पुरै फेटासेटा बाँधेर इस्लामको कपडामा लगाइदिने, त्यो खास तुष्टिकरण हो
त्यहाँनिर चाहिँ आलोचनात्मक दृष्टिकोण राख्न पाइएन।
भएन, पाइएन हो। त्यो तुष्टिकरण, ती फटाहरू त जता पनि हुन्छन् होइन। त्यस्ता फटाहरूकै कारणले गर्दा यो देश यस्तो अवस्थामा पुगेको हो। त्यस्ता मूर्खहरूको बारेमा कुरा पनि गर्नु बेकार हो। तर तिनले गर्न सक्ने के हो भने भोलि खुवालुङको विषयमा बोल्दाखेरि चाहिँ किराँत सम्प्रदायको भोट हामीतिर आउँछ भन्ने भयो भने चाहिँ ती आउँछन्, तर तिनीहरूको मूलभूत मान्यता चाहिँ किराँतको संरक्षण गरौँ, हिन्दूको संरक्षण गरौँ, बौद्धको संरक्षण गरौँ भन्ने होइन।
होइन।
उनीहरूको मूल मान्यता के हो भने मत कताबाट आउँछ त्यही खोज्ने मात्रै हो, चाहे फुटाएर आउँछ चाहे जुटाएर आउँछ, जसरी पनि मत ल्याउने हो। तर हाम्रो चाहिँ फेरि दोहोऱ्याउन चाहन्छु, नेपालको मौलिक धार्मिक सम्प्रदायको संस्कृति परम्परा सापेक्ष रहेर विकास निर्माण गर्नुपर्छ होला। कतिपय कुराहरू फेरि यो भनिहालौँ, कतिपय कुराहरू हाम्रो शरीरको संरक्षण गर्नुपर्छ भन्दा भन्दै पनि भोलि काहीँ क्यान्सर लाग्यो भने हामी त्यो काटेर फाल्नुपर्छ।
हो।
सती प्रथा हाम्रै सभ्यताकै नराम्रा कुरा थिए, छुवाछुत हाम्रै सभ्यताको नराम्रो कुरा हो, त्याग्नुपर्छ होइन। हाम्रो सभ्यतामा भएका नराम्रा कुराहरू छन् भने, अहिले असान्दर्भिक बनेका छन् भने इतिहासमा जे भयो भयो सक्यो, त्यसबाट पाठ पढ्ने, अब यसलाई अवलम्बन नगर्ने, अगाडि बढ्ने। तर यहाँ के भइदियो भने हिन्दू धर्मको बारेमा कुरा गर्दाखेरि ए त्यसमा सती प्रथा मान्ने तिमीहरू भनिदिइहाल्छन्, ए हिन्दू धर्ममा सती प्रथा मात्रै छ त होइन।
नराम्रो कुरा चाहिँ देखाउनु पर्छ।
हो, हामीले यस्तो प्रवृत्तिलाई त्यागेर राम्रा कुराको अवलम्बन गर्ने, त्यसलाई संरक्षण गर्ने, अगाडि बढाउने, नराम्रा कुरा त्याग्दै जाने। स्वामित्व हामी दुवैको लिन्छौँ हो।
तपाईँले अघि मौलिक विकास भन्ने शब्दावली प्रयोग गर्नुभएको थियो। मौलिक विकास चाहिँ कस्तो खालको अवधारणा हो चाहिँ?
यो एउटा प्रसङ्ग जोडेरै भन्न मन लाग्यो मलाई।
जस्तो हामी खुवालुङलाई नै उदाहरण मानौँ, किन अहिले चर्चा उसैमाथि भइरहेछ।
हजुर हजुर,
त खुवालुङलाई केन्द्रमा राखेर यदि मौलिक विकासको अवधारणा व्याख्या गर्नु पर्यो भने कसरी गर्न सकिन्छ?
किराँत संस्कृति, किराँत परम्परामा वर्षको एकचोटि खुवालुङ पुग्ने भनेको होला, अथवा कुनै गाह्रो साह्रो पर्दाखेरि खुवा, जस्तै किराँतमै रहेको तान्त्रिक पद्धतिमा हेर्ने हो भने चाहिँ खुवालुङको नाम नलिकन उनीहरूको मन्त्र पनि पुरा हुँदैन होइन।
हुँदैन।
जस्तै एउटा अनिवार्य छ भने किराँती यदि किराँतीहरूको विकास गर्ने हो भने खुवालुङ अविच्छिन्न रहनु पर्यो।
पूजापाठमा पनि अनिवार्य उच्चारण गर्नै पर्यो। हजुर,
तर किराँतीहरूलाई फेरि यात्रा पनि त गर्नुपर्छ।
पर्छ।
यात्रा गर्नलाई के के चाहियो? कि त सडक चाहियो, कि त बोट चाहियो, कि त प्लेन चाहियो होइन। प्लेन, सडक, बोट पनि रहोस्, उसको जीवन निर्वाह गर्नको लागि अथवा किराँती सम्प्रदायले जीवनको उद्देश्य के हो भनेको छ। जस्तै हिन्दूमा मोक्ष भनिन्छ, बौद्धमा निर्वाण भनिन्छ, त्यस्तै किराँतीमा पनि छ। त्यस्तै त्यो प्राप्ति गर्नु चाहिँ किराँती व्यक्तिको सफलता हो होइन, जीवनको सफलता हो।
हजुर।
त्यो सफलता प्राप्त गर्नको लागि आवश्यक पर्ने भौतिक, मानसिक, आध्यात्मिक तिनै क्षेत्रमा राज्य, समाज, समुदाय मिलेर त्यो मार्ग छोडिदिने क्या, उसलाई छोडिदिने, त्यहाँसम्म पुग्नुपर्छ है तिमी भनेर उसको शिक्षामा पनि भौतिक, मानसिक, आध्यात्मिक होइन, अनि हरेक क्षेत्रमा चाहिँ भौतिक, मानसिक, आध्यात्मिक तिनै तहबाट एउटा किराँतीलाई उसको सभ्यता अनुसार नै प्राप्त गर्नुपर्ने मेरो लक्ष्य यो हो भनेर त्यहाँसम्म मार्ग जसले दिन्छ नि, त्यो मौलिक विकास
भनेपछि खुवालुङ पनि सुरक्षित रहनु पर्यो र त्यसको वरिपरि त्यस्तो खालको पूर्वाधारहरू तयार हुनु पर्यो जसले पर्यटकीय हिसाबले, धार्मिक हिसाबले त्यो ठाउँलाई प्रवर्धन गरोस्, संरक्षण गरोस् र आस्था पनि मासिने काम नगरोस्।
पर्यो।
सुशीलजी, अब हामी कुराकानीको अन्तिम अन्तिम अवस्थामा छौँ र यतिखेर म एउटा कुरा सम्झिन चाहन्छु। यहाँनिर माओवादी जनयुद्धको बेलामा उनीहरू जङ्गलमै थिए, सशस्त्र युद्धमै थिए। त्यतिखेर सांस्कृतिक क्रान्ति पनि सँगसँगै बढाउने भनेर खास गरेर उनीहरूको टार्गेट चाहिँ हिन्दूका मन्दिरहरू थिए। जस्तो मस्टोका मन्दिरहरूमा पनि आक्रमण भयो र मन्दिरमा चढाइएका जो त्रिशूलहरू हुन्छन्, शङ्खहरू, घण्टहरू हुन्छन्, त्यसै गरी तामाका भाँडाहरू, ठुल्ठुला भाँडा चढाएको हुन्छ मान्छेले आस्थावश, ती भाँडाकुँडाहरू पनि उनीहरूले लुटेर गए, लिएर गए।
घन्टी
त्रिशूल फलामबाट बनेको हुन्छ, त्यो चाहिँ बुलेट बनाउन काम लाग्ने रे। बाँकी भाँडाकुँडाहरू चाहिँ तामाका, काँसाका भाँडा चाहिँ बेचेर पैसा कमाउने, जनयुद्धमा काम लाग्छ भन्ने त्यो टाइपले उनीहरूले लुटपाट गरेर गए। त्यसै गरी विभिन्न ठाउँका धामी झाँक्रीहरूमाथि भौतिक आक्रमण पनि गरेका थिए उनीहरूले र संस्कृत पुस्तकालयमा आगो लगाइदिए। त्यसै गरी क्रियामा बसेका मान्छेहरूलाई गोली हानेर मारे, होइन। कथावाचक पण्डित नारायण पोखरेलको उनीहरूले हत्या गरे र दाङमा रहेको संस्कृत विश्वविद्यालयको गुठीको जमिन जो झन्डै झन्डै 1400-1500 बिघा थियो, अहिले पनि माओवादीका नेता कार्यकर्ताको कब्जामा छ।
हत्या भयो
स्वर्गद्वारीको गुठीको जग्गा पनि उनीहरूकै कब्जामा छ। र पशुपतिनाथको जुन गुठीको जमिन छ, त्यो गुठीको जमिन पनि कहाँ कुन अवस्थामा छ, कसले कसरी भोगचलन गरिराखेको छ र त्यस बापत पशुपतिलाई त्यसले तिर्नुपर्ने तिरो तिरेको छ कि छैन, या समयअनुसार त्यो तिरो अपडेट गरेर लानुपर्ने हो कि होइन जस्ता तमाम कुराहरूमा आँखा चिम्लेर बसेको सरकार चाहिँ त्यसरी आँखा चिम्लेर बसेको छ। अब मैले निचोड दिन खोजेको चाहिँ के हो भन्दाखेरि माओले सांस्कृतिक क्रान्तिको नाममा चीन र चीन शासित क्षेत्रमा गुम्बाहरू भत्कायो, लामा गुरुहरू मार्यो, बौद्ध ग्रन्थहरू जलायो भने भन्दैमा त्यसको फोटोकपी या त्यसकै नक्कल नेपालका कतिपय नेताहरू या पार्टीहरूले पनि गर्न खोजे। तर पछिल्लोचोटि सी जिनपिङले फेरि चिनिया धर्म संस्कृति जोगाउनु पर्छ भनेर पनि त नीति र योजना अगाडि सार्यो त।
सरी,
अब त्यसको किन यिनीहरूले चाहिँ नक्कल गर्न नखोजेको त?
यो एकदम महत्त्वपूर्ण कुरा र नेपालको सभ्यता संस्कृतिमाथि कसरी प्रहार भइरहेको छ भन्ने कुरा पनि जोडेर ल्याउनु भयो नि।
हो, हजुर।
अब नेपालका जुन माओवादी भन्ने बित्तिकै मार्क्सवादी मान्ने हो, मार्क्सवादी भन्ने बित्तिकै द्वन्द्वात्मक भौतिकवाद मान्ने भए, द्वन्द्वात्मक भौतिकवाद भन्ने बित्तिकै कोरा पदार्थवादी चिन्तकहरू भए। अब यिनलाई के लाग्छ भने एकातिरबाट जुन जर्मनीमा 1848मा कार्ल मार्क्सले जे हुन्छ, जस्तो हुन्छ, जसरी हुन्छ त्यस्तै नै हुनुपर्छ भन्ने रूपमा जुन गरे, त्यो फोटोकपी सरक्क बोकेर ल्याए, नेपाली भाषामा ट्रान्सलेट गरे, अनि यहाँ पार्टी खोले, राजनीति गर्न थाले।
गरे, हो हो हो।
अब त्यो अक्कल बिनाको नक्कल गर्ने क्रममा ढङ्ग नपुगेपछि यो भएको अवस्था आयो। जस्तै चिनमा पुराना विचार, पुराना संस्कृति, ग्रेट लिप फरवर्ड भन्ने एउटा थियो क्यारे माओले गरेको, पुराना सबै चिज त्याग्नुपर्छ, नयाँ आउनुपर्छ भनेर, किनभने पुरानोको ध्वस्त नगरेसम्म त नयाँ बन्दैन, उनीहरूको त चिन्तनमै त्यस्तै छ।
त्याग्नुपर्छ, बन्दैन।
त्यस कारणले गर्दा उनीहरू गुम्बा भत्काए 30 लाखजना जति मान्छे मारिए जस्तो लाग्छ मलाई। त्यो 30 लाखजना मारेपछि अब अहिलेको परिस्थिति कस्तो भइदियो भने त्यहाँ सी जिनपिङ आइसकेपछि उनले चिनिया अध्ययन केन्द्र, कन्फ्युसियस स्टडिज सेन्टर भनेर विश्वभरि खोलिरहेछन्।
खोलिरहेको।
उनले त्यो किन गरे भन्दा यसका विभिन्न चर्चा गर्न सकिन्छ आयामबाट। एउटा मुख्य चाहिँ के हो भने जस्तै मानौँ न, ब्रेक डान्स कसले गर्न सक्छ भन्दा माइकल ज्याक्सनले राम्रोसँग गर्न सक्छ। लोक डान्स कसले गर्न सक्छ भने नेपालीले गर्न सक्छ, नेपालको लोक डान्स होइन।
नेपाली हो,
नेपालको लोक डान्समा माइकल ज्याक्सन त कम्पिटिसन गर्न सक्दैन होइन, फेरि गएर माइकल ज्याक्सनसँग गएर नेपालका लोक नृत्य गर्नेहरूले पनि सक्दैनन् भने यदि तपाईँले लोक नृत्य विश्वभरि फैलाउनु भयो भने को खतरा हुने भयो त?
सक्दैन, सक्दैन नेपाली।
नेपालले खतरा हुने भयो होइन। ब्रेक डान्स विश्वभरि खतरा फैलियो भने को खतरा हुने? उनीहरू खतरा हुने भए। चिनले गर्न खोजेको के हो भने चिनिया विशेषतामा आधारित समाजवाद विश्वमै लागू गर्नुपर्छ भन्ने उनीहरूको मूल मान्यता छ। त्यसको कारणले गर्दा उनीहरू विश्वभरि नै चिनको आधारमा जुन समाजवाद, चिनिया विशेषता भन्नु खोजेको चाहिँ चिनको कन्फ्युसियसमा आधारित समाजवाद भन्नु खोजेको हो।
ए
यदि कन्फ्युसियसलाई विश्वभरि नै फैलाउन सकियो भने त्यसको आधिकारिकता स्वामित्व कसमा हुन्छ भन्दा चिनमा हुन्छ भनेर उनीहरूले त्यो बुझ्या हो।
चाइना।
त्यही भएर एसियाली सभ्यता सम्मेलन भनेर पनि एकचोटि आयोजना गरिसकेका छन् चिनमै। त्यो उनीहरू ढिलो चाँडो सिकेको कुरा हो, रियलाइज गरेको कुरा हो, अब हामी यसरी फर्किनुपर्छ भनेर। अब नेपालका त प्यादाहरू भए होइन, कहिले चिनतिर ढल्किने।
प्यादा
आजैको कुरा मात्रै गर्ने हो भने पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रचण्डले 20औं वर्षदेखि होइन, कैयौँ वर्षदेखिबाट चाहिँ विदेशीबाट पालित पोषित हो भनेर आरोप लगाएका छन्।
छ।
अब यहाँ प्रश्न गर्ने दुईवटा ठाउँ छ। एउटा सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो भयो, ऊ त्यही व्यक्तिसँग पार्टी एकीकरण गरे हो, मिलेर सरकार पनि चलायो हो, अनि वर्षौँदेखिबाट विदेशीले पालित पोषित रहेछ भने किन गर्न गएको, किन गएको, पहिले किन नभनिदिया त होइन।
हो हो, किन 3 वर्ष सँगै बस्यो? त्यही त।
यो चाहिँ कस्तो भयो नि, स्याल झम्टिन्छ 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 होइन, भेटेन भनेदेखि अङ्गुर अमिलो हुन्छ भने जस्तै गरेर उनले भने हो, अथवा सर्पले सर्प खुट्टा देखायो हो, यो हामीलाई थाहा भएन। तर हामीले बुझ्ने कुरा स्पष्ट के हो भने फोटोकपी गरेर यिनीहरू सिद्धान्त लिएर आउँछन्, कहिले चिनतिर ढल्किन्छन्, कहिले इन्डियातिर ढल्किन्छन्, कहिले उसलाई खुसी पार्छन्, कहिले उसलाई खुसी पार्छन्। त्यसको आधारमा नेपालमा चाहिँ कम्फर्टेबल सरकार बनाएर अहिलेसम्म खाइरहेकाहरू हुन्। यिनले सिक्ने पनि वाला छैनन्।
छैन छैन।
यिनीहरूलाई नेपालको सभ्यता भोलि गर्छन्, जस्तै प्रधानमन्त्रीले पनि पशुपतिनाथ गइदिने कहिले होइन, त्यसपछि राम त नेपालमा जन्मेको भनिदिने, त्यो केही समयलाई आफ्नो मत आइहाल्छ कि केही जनमत
हुन सक्छ प्रधानमन्त्री आफै अब खुवालुङको पूजा गर्न जान सक्छन्, सम्भावना छ।
बेर लाउनु। धर्म भनेको अफिम हो भनिदिने एक दिन, देउता भन्ने छँदै छैन, छन् भने कार्ल मार्क्स हो भनिदिने अर्को दिन, अनि फेरि पशुपति गइदिने होइन, राम त नेपालमै जन्म्यो भने।
गइदिने
अब कम्युनिस्टलाई राम जन्मे पनि नजन्मे के मतलब हुनुपर्ने हो खास होइन, तर नेपालमा केही भएन।
के सरोकार।
अब जस्तै एकीकृत मार्क्सवादी लेनिनवादी भने एमाले त फेरि आयो नि सतहमा, लेनिनवादी पनि भन्छन् आफूले आफूलाई, जातीय राज्यको विरोध गर्छौँ पनि भन्छन्। यो सबभन्दा हास्यास्पद कुरा हो। हामी जस्तो अलिक पढे लेखेका युवाहरूले त अब बुझ्नुपर्ने बेला भइसकेको छ कि लेनिनवाद भन्नु र जातीय राज्य भन्नु एउटै हो कुरो हो। जस्तै अब अहिले यो 2016मा यो भ्लादिमिर पुटिनले, अमेरिकाका राष्ट्रपति भ्लादिमिर पुटिनले के भनेका छन् भने लेनिनले, अहिले रसियाका राष्ट्रपति लेनिनको बारेमा के भनेका छन् भने सोभियत सङ्घ टुक्रा टुक्रा हुनुमा लेनिनले सोभियत सङ्घ मुनि राखेको टाइम बम थियो भनेर उनले टाइम बम भनेको के हो भने एउटा जातीय राज्य अनि छुट्टिन पाउने अधिकार, त्यो दुईटालाई भनेका छन्।
रसियाका राष्ट्रपति। जातीय राज्य। ए
तर नेपालमा लेनिनवाद भनेको चाहिँ के हो, जातीय राज्यको विरोध गर्नु चाहिँ नेपालमा लेनिनवाद भयो, अनि रसियामा चाहिँ लेनिनवाद भनेको जातीय राज्यको वकालत गर्नु चाहिँ फेरि लेनिनवाद भयो। यो हाम्रोमा मूर्खताहरू, यो मूर्खतापूर्ण अभिव्यक्ति
भनेपछि लेनिनले माओले गरेका गल्तीहरूलाई पनि नेपालमा सच्याउने काम गरिन्छ।
नेपालमा त जे भन्दैन भने प्रचण्डले एकचोटि भनेको थियो मार्क्सवाद भनेको दर्शन हो पनि होइन पनि भन्दै थियो क्या होइन।
ए
त्यो जसरी पनि बोलिदिने, जसरी पनि कार्यकर्तालाई दिग्भ्रमित पार्ने, अनि ढिलो चाँडो आफू सत्तामा पुग्ने, त्यहाँ कसरी अड्किने, कसरी रहने, कसरी बलियो भइरहने भन्ने यिनीहरूको ध्येय भएको हुँदा यो अहिलेको जुन समस्या छ नेपालको संस्कृतिमाथि पनि प्रहार, धर्ममाथि पनि प्रहार।
हो।
चिनले कम्तीमा टाइममै सुधार गरेर नेपालमा किन सुध्रेन भन्दाखेरि यिनीहरूलाई थाहै छैन के गरिरहेको छ भन्ने कुरो।
त्यो त यसमै तपाईँले जुन भन्नुभयो कि सी जिनपिङले चिनिया मोडल भनेर विश्वभरि कन्फ्युसियसको माध्यमबाट चीनलाई वैचारिक हिसाबले एक नम्बरमा राख्ने कोसिस गरिरहेछ।
अगाडि बढाउनु
भनेपछि हाम्रो यहाँको राजनीतिक दलहरूको पनि कोसिस त त्यतापट्टि हुनुपर्ने हो नि त, नेपाललाई कसरी हामी वैचारिक रूपले एक नम्बरमा लिएर जाउँ भनेर।
हजुर,
हाम्रोबाट किन यस्तो प्रयास हुँदैन? बारम्बार म देखिरहन्छु, उदाहरण दिन पर्यो भने केही चाहिँ तपाईँको चाहिँ घटनाहरूको व्याख्या गर्न पर्यो भने पनि रसियाको पन्ना पल्टाउने फलानु बेला यस्तो भएको थियो होइन, चाइनामा यस्तो भएको थियो, इन्डियामा यस्तो, अमेरिकामा यस्तो भएको थियो भन्ने, तर मेरो देशमा यस्तो भएको थियो त्यही भएर यस्तो हुनुपर्छ भन्ने लगायतका कुरा पनि सुनिँदैनन्।
पल्टाउने, पाना पल्टाउने हो, हो
र हामीले नेपाललाई यसरी चाहिँ विश्वको एउटा राम्रो या भनौँ एक नम्बरको वैचारिक राष्ट्रको रूपमा लिएर जान सक्छौँ, त्यो खालको पनि कुरा सुनिँदैन।
सुनिँदैन। त्यति मात्रै होइन, अझ आफ्नो इतिहासप्रति घृणा गर्ने बनाइदिएछ।
घृणा गर्ने पनि
जस्तो नेपालको संविधानको सुरुवातदेखि नै तपाईँ हेर्नुभयो भने इतिहासलाई गाली गर्दै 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 सुरु गरिदिएछ कि त्यहाँ, होइन? सामन्ती राज्य सत्ताको विरुद्ध यस्तो किन गर्नु पऱ्यो बाबा? त्यो जे थियो थियो नि।
थियो,
अब समाजवाद उन्मुख भनेको छ, त्यो चोकमा राखेको ड्रम जस्तो समाजवाद होइन, जसले पनि जसरी बनाइदिए पनि हुने त्यस्तो खालको समाजवाद उन्मुख संविधान छ।
जहिले नि बजाइदिने।
अनि अब यो अवस्था किन आयो भन्दा एक त फोटोकपीधारीहरू छन् होइन, नेपालमा साँच्चै नै नेपाल केन्द्रित दृष्टिकोण भएका, हामी त जरो किलोवाला हौँ, नेपालमै जरो नेपालमै किलोको आधारमा एउटा हुन्छ नि दृष्टिकोण बनाउने, त्यो खालको कसैको पनि भएन।
भएन।
सबै के भइदियो भने लेनिनवाद भन्यो, रसियाबाट ल्याइदियो, मार्क्सवाद भन्यो, जर्मनीबाट ल्याइदियो, प्राथमिक समाजवाद भन्यो, यहाँ इन्डियाबाट राम मनोहर लोहियाबाट ल्याइदियो होइन, बाहिरबाट टिप्ने लिएर आउने अनि यहाँ चलाउने त्यस्ता खालका नेताहरू भइदिएको कारणले गर्दा नेपालमा समस्या परेको हो। तर प्रयास नगरे चाहिँ होइन। जस्तै नेपालमा विभिन्न समयमा प्रयास भएको छ। पृथ्वीनारायण शाहीबाट हेर्ने हो भने पनि जस्तै भीमसेन थापाले यो गोराहरूलाई एसियाबाट लहट्नुपर्छ भनेर मराठासँग सिखहरूसँग मिलेर एउटा ठुलो सेना बनाउन खोजेको थियो नि।
थियो थियो।
जस्तै त्यो उनीहरूलाई किन लखाट्न खोजेको थियो भन्दा यिनीहरू फिरन्तीहरू हो, हाम्रो सांस्कृतिक क्षेत्रमा चाहिँ यिनीहरूको अतिक्रमण भयो भन्ने उनीहरूको मान्यता थियो। त्यस्तै पृथ्वीनारायण शाही हेर्ने हो भने अनि योगी नारायणनाथ हेर्ने हो भने र युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारी हेर्ने हो भने अहिलेसम्म आइपुग्दाखेरि नेपाललाई विश्वको केन्द्र बनाउन सकिन्छ। पहिला हिमवत खण्ड पनि विश्वको केन्द्र थियो, अब फेरि नेपाललाई बनाउन सकिन्छ भनेर अध्ययन भएको छ।
थियो।
त्यो अध्ययनको उच्चतम स्वरूपको रूपमा अहिले राज्य राष्ट्र सिद्धान्त आएको छ। राज्य राष्ट्र सिद्धान्त नेपालबाट बनेको, नेपालकै दार्शनिक पृष्ठभूमि, सभ्यतागत पृष्ठभूमिमा लिएर बनेको सिद्धान्त हो। त्यसले अब विश्वलाई गाइड गर्नेवाला छ। कतिले पढ्नु भएको छ होला, तपाईँहरू खोजेर पनि पढ्न सक्नुहुन्छ। राज्य राष्ट्र सिद्धान्तको आधारमा अब विश्व अगाडि बढेन भने विश्वमा 300 वटा भन्दा बढी विद्रोही समूह छ, ती आपसमा गोली हानाहान गरेर के कति मार्ने हुन् त्यो थाहा छैन। त्यसलाई रोक्ने कसरी भनेर युगद्रष्टा गुरुले सहृदयता दर्शनमा आधारित गरेर राज्य राष्ट्र सिद्धान्त बनाउनु भएको छ। होइन, चिन्तन नगरेको होइन, नेपालमा बसेर पनि विश्वकै कल्याणको लागि गर्न खोज्ने व्यक्तिहरू जस्तै गौतम बुद्धले नेपालकै हो विश्वको कल्याण गरे हो, त्यस्तै युगद्रष्टा गुरुले पनि नेपालमै बसेर नेपालमै अध्ययन गरेर विश्वको कल्याण गर्नलाई ल्याउनु भएको छ। र जब हामीले राज्य राष्ट्र सिद्धान्त नेपालमा पनि र विश्वलाई पनि दिन्छौँ नि, विशेष गरी अब अहिले इन्डियामा त राज्य राष्ट्रको बहुत चर्चा बढ्दो छ, किनभने त्यहाँ त 42वटा विद्रोही समूह त प्रतिबन्धित छन् होइन, देश टुक्राउने अनुभव पहिला बोकिसिया भएर इन्डियामा त्यसको चर्चा बढ्दो छ। चिनमा पनि भर्खरै चिनलाई राज्य राष्ट्र सिद्धान्तलाई चिनमा कसरी अङ्गीकार गर्न सकिन्छ भनेर अध्ययन टोलीको स्वीकार गरिरहेको छ, त्यसलाई स्वीकृति दिएको रहेछ। भने चीन र इन्डियालाई यदि राज्य राष्ट्र सिद्धान्तको आधारमा अगाडि बढाउने बित्तिकै उनीहरूको देश पनि जोगियो, घृणा र द्वन्द्व पनि भएन। त्यति हुने बित्तिकै विश्वको दुईटा ठुलो केन्द्रको रूपमा विकास हुँदै गरेका देशहरूलाई हामीले दिने बित्तिकै नेपालको त केन्द्रीयता स्थापित हुने भयो नि।
हो।
त्यसपछि फेरि विश्वकै केन्द्रको रूपमा, विश्वको केन्द्रको रूपमा भनेपछि फेरि हामी चाहिँ कोरा हुन्छ नि, त्यो नस्लीय राष्ट्रवादको कुरा गरे होइन। हामी त नेपालमा जन्म्यौँ, नेपालमा हुर्क्यौँ, यो हाम्रो मातृभूमि हो, हाम्रो देश हो र यसैको आधारमा हामी विश्वको केन्द्र बनाउँ, विश्वकै भलाइको लागि गरौँ भनेर राज्य राष्ट्र सिद्धान्त आएको छ। यो चरणमा हामीले युगद्रष्टा गुरुले बनाउनु भयो। अबको चरणमा भनेको जन जनमा पुर्याएर यसको बारेमा सङ्कथन बढाएर अगाडि लग्यौँ भनेदेखि ढिलो चाँडो जसरी जर्मनीको कार्ल मार्क्सले बनाएको भन्दै हाम्रा नेताहरू अहिले खाइरहेछन् नि, हो त्यसै गरी विश्वलाई नै स्थायित्व, शान्ति, भाइचारा दिएको हो नेपालले भनेर एउटा समृद्ध राष्ट्रको रूपमा नेपाल उदाउन सक्छ।
हो। यस कार्ल मार्क्सको सिद्धान्त बोकेर नेपालका नेताहरू हिँडिरहेको अवस्थामा भोलिको दिनमा जर्मनहरूले नेपालको सिद्धान्त, डाक्टर निर्मलमणि गुरुको सिद्धान्त बोकेर हिँड्न सक्ने अवस्था हामीले ल्याउनु पर्यो, ल्याउनु पर्यो।
छ। हजुर, जस्तो ल्याइसकेको छौँ। अब ढिलो चाँडो कसले कति बुझ्छ, कहाँ कतिको लागू भइसक्ने अनि हुने क्रममा त्यो अवस्थाहरू हेर्नुपर्छ। जस्तै लुसाटिया भन्ने छ, जर्मनीकै हेर्ने भने लुसेटिया भन्ने छ होइन, त्यो लुसेटिया टुक्रिन खोजिरहेछ। अब त जर्मनहरूले कसरी रोक्छन् त त्यो लुसेटिया टुक्रिनुबाट?
त्यो क्याटालोनिया जनमत सङ्ग्रहबाट टुक्रिसक्यो, स्कटल्यान्ड फेरि टुक्रिने प्रयास गर्दैछ होइन, फिनल्यान्डको ओल्यान्ड आइल्यान्ड फेरि टुक्रिने प्रयास गर्दैछ। कसरी रोक्ने त्यसलाई? हामीले ल्याएको राज्य राष्ट्र सिद्धान्त एकचोटि पढ्नुभयो भने रोक्ने कसरी रहेछ भनेर त्यहाँ प्रश्न हुन्छ।
समाधान चाहिँ राज्य राष्ट्र सिद्धान्तै हुँदो रहेछ।
राज्य राष्ट्र सिद्धान्त हो।
हुन्छ सुशीलजी, अब हामी कुराकानीलाई यही बिट मारौँ होला र आज कुराकानी यहीँ टुङ्ग्यौँ। जाँदा जाँदै अब खुवालुङमाथि जुन अतिक्रमण भएको छ त्यो जानी नजानी नेपाली नागरिकहरूको पनि दोष हो, किनभने हामीले त्यस्ता मान्छेहरूलाई जनप्रतिनिधिको रूपमा चाहिँ अगाडि सार्यौँ या जनप्रतिनिधि स्वीकार्यौँ जसलाई आफ्नै धर्म संस्कृतिको महत्त्व र त्यसको मूल्य मान्यताहरूको बारेमा जानकारी नै छैन। त्यो कारणले अहिले यस्ता खालका समस्याहरू आइरहेका छन्। अब कुराकानीलाई यहीँ टुङ्ग्यौँ होला।
हुन्छ, म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने जस्तो खुवालुङ जसले फुटाउने, नाच्ने अथवा क्रेनले उचालेर छेउमा फाल्ने यस्तो सोचिरहेछ, बोलिरहेको छ, तिनलाई तिनको नाम लेखेर राख्नु, फेसबुकमा पोस्ट गरेर राख्नु, फोटो खिचेर राख्नु, डाउनलोड गरेर राख्नु होइन। भोलि चुनाव आउँदाखेरि त्यो दल, त्यो गुट, त्यो व्यक्तिलाई कम्तीमा पनि अरूले पनि नदिउँ, तर किराँती समुदायले चाहिँ पटक्कै भोट नदिउँ, बहिष्कारै गर्नुहोस्।
हो, बहिष्कारै गर्नुहोस्। र सँगसँगै उहाँहरूले त यो पनि सोध्नु पर्यो नि त कि प्रत्येक नेतालाई तपाईँले खुवालुङ संरक्षणको लागि के बोल्नुभयो त? कसैले बोलेको त सुनिएको छैन। कोही दुई चारजनाले नाक जोगाउनलाई लेखेकोसम्म देखियो, बोल्ने आँट कसैले गरिरहेको छैनन्। हुन्छ, अब हामी बिदा लिउँ होला।
बिदा लिउँ ल, आजलाई यति नै गरौँ, फेरि अन्य विषयहरूमा हामी कुरा गर्छौँ है त।
एकदमै हस्, नमस्कार।
हस्, नमस्कार।